पोस्टकोड लाइँदैछ ME16 8ET।
लागेको छैन अहिले चाहिँ।
Yalding Maidstone भनेर देखायो होइन, ME18 6ET।
हजुर।
अब
सानो यहाँ बस्छ, तल बस्छ।
अब हामी कहाँ लागेको दाजु?
यहाँ
हामी आज चुम्लुङदेनमा धान नाच्नु सिसेक्पा तङ्नाम 2024 मान्नु लागि जाँदैछौँ।
धान नाच्नु।
धान नाच्नु नै भनौँ न गर्दाखेरि।
हजुर, अब हामी यहाँ लोकेसन पनि दाइले उयो लगाइसक्नु भयो गाडीमा।
हजुर हजुर, लोकेसन या
अब हामी let's go भन्नु पर्ला है।
या let's go, let's go.
हजुर, बिहानमा ऊ हुनुहुन्छ
ल
सेवारो, म चाहिँ पहिलोचोटि जान लागेको।
बहिनीहरू यो। हजुर।
म चाहिँ आएदेखि प्रत्येक साल जाँदैछु। पोहोर चाहिँ झन्डै हावा हुन्डुरीले उडायो, यसपाल चाहिँ राम्रै होला भन्ने आशा छ। अनि साह्रो धान नाच्ने विचार छ।
अच्छा,
लु, दाजुको गाडीमा पहिलोचोटि आज चढेको छौँ।
या हजुर, लु आज चाहिँ हजुर हुन्छ, नो प्रब्लम।
ल, राम्रोसँग पुर्याउनु होला दाजु। ल।
अब भिआइपीहरूलाई बोकेको छ यस्तो
मजाले दाजुलाई
ल, thank you.
Media personality, celebrity सबै।
त्योभन्दा अरू के खोज्नु दाजु?
औ, मैले त बेल्ट पो लगाएको छुइनँ त, कस्तो।
हुन्छ, ठिकै।
आज दाजुको गाडीमा सरर लागिँदैछ है।
हजुर हजुर, ल हजुर, एकदम आज वेदर राम्रो छ।
अब यो
साह्रै घामै लाग्यो भने पनि गर्मी हुन्छ कि गर्दाखेरि पानी पनि अलिअलि छिटाउँदा के हुँदैन, हावा चाहिँ नचलोस्।
हजुर, तर पानी पानी। अब हामी सरर लाग्दैछौँ।
अहिले M20मा छौँ हामी।
हजुर,
9 र 10 चाहिँ आज के अरे 10 र 11 चाहिँ बन्द छ, तर हामी चाहिँ तर 9देखि 8तिर जाँदैछौँ।
बाटो। हजुर।
गर्दाखेरि आज शीतल नै हुन्छ जस्तो छ।
ए हजुर,
होइन अब यो
परारको साल त फेरि घामले है कम्ती घाम लागेको थिएन।
होइन अब यो कल्चरल इभेन्ट भएको हुनाले, के अरे जातीय के अरे इभेन्ट भएको हुनाले अब आफ्नो के अरे हाम्रो पहिरन आफ्नो के अरे लाउनै पर्ने हुन्छ।
भगवान्ले नि साथ दिन्छ होला हौ।
अनि यो लाउनलाई अब गर्मी भइहाल्छ के अरे जुलाई सेकेन्ड विकमा
हजुर
यो चाहिँ तपाईँहरूको हाम्रो ल्होछार भने जस्तो हो क्यारे, होइन हजुर?
हो नि। ल्होसार सिसेक्पा तङ्नाम अब यस्तो हुन्छ।
स्पेसल त्यो।
नेपालमा चाहिँ सिसेक्पा तङ्नाम त्यति भव्य रूपमा मान्दैन।
हजुर।
नेपालमा पनि मान्छन् हौ दाजु अहिले
यहाँ मान्नु त मान्छ, तर चासोक तङ्नामलाई चाहिँ भव्य तरिकाले
अँ, मान्छ अहिले।
है।
के अरे मान्छ, किनभने महान चाड चाहिँ चासोक तङ्नामलाई मान्छ। सिसेक्पा तङ्नाम चाहिँ के अरे एउटा तङ्नाम जस्तो मान्छ। तर यहाँ युकेमा चाहिँ जुलाईमा परेको हुनाले यही बेला छुट्टी हुन्छ नानीहरूको पनि, अनि वेदर पनि राम्रो, त्यही भएर युकेमा चाहिँ सबैभन्दा ठुलो इभेन्ट चाहिँ सिसेक्पा तङ्नाम।
हजुर।
अब उता भएपछि चाहिँ स्ट्राइक भएपछि यसरी लट लट मिलाएर राख्छ है।
लाइन, ए लाइन अप।
यसरी यो चाहिँ नचलिराखेको, अब एकै ठाउँमा राख्दैन, अब यहाँ एक लट, अलिक एक लट, अर्को एक लट राख्छ क्या।
यो चाहिँ अब नचलिकन राखेको।
एकै ठाउँमा राख्यो भने फेरि
त्यही त भने।
त्यो चाहिँ खास किन दाजु यस्तो?
त्यो पर बन्द गरेको छ क्या, स्ट्राइक गरेको छ।
ए है, म त यसो हेर्दा।
यो लोरी ड्राइभरहरूले स्ट्राइक गरेको छ। अब कति दिन स्ट्राइक हुन्छ त्यति दिन चाहिँ यहाँको गभर्मेन्टले पुलिसहरू सञ्चालन गर्छ, आर्मी पुलिसले पनि सकेन भने आर्मी सञ्चालन गरेर युनिटलाई चाहिँ ठिक ठिक गरेको।
हजुर।
अब यो ड्राइभरहरूलाई त खानु पिउनु टोइलेट चाहियो नि त होइन, उनीहरूको गाडी लड्यो। अब यहाँ ठाउँ ठाउँमा होटलहरू खाने पिउने ठाउँहरू पनि बन्दोबस्त गरिदिनुपर्छ क्या।
ए है।
त्यो साह्रो छ त, उनीहरूले स्ट्राइक गरेपछि त अब यहाँको गभर्मेन्टको के अरे जिम्मेवारी हो उनीहरूलाई ठिक ठाउँमा अब उनीहरूले युरोप यिनीहरू चाहिँ वर्ल्ड वाइड हिँड्नेहरू।
यो त युरोपतिरबाट आएको भेन होला, होइन दाजु? अँ।
अब हामी कति यहाँनिर कति मिनटमा पुगिन्छ दाइ?
अब त्यहाँनिर हामी 11:39 21 माइल, 21 माइल छ।
21 मिनट हो। तर यहाँ देखाएको एक्ज्याक्टलीमा त हुन्न रहेछ है, अलिकति जाम हुने बित्तिकै बढिहाल्दो रहेछ।
हुँदैन। जाम त्यो टाइम चाहिँ ट्राफिकले पनि खान्छ, अनि अब धेरै कुराहरू टाइममा एकुरेट चाहिँ हुन आउन सक्छ।
यहाँ चाहिँ अलिकति हल्को रहेछ, अनि तल देखियो अलिकति तल पर। म चाहिँ त्यो पारी पारी हेर्ने बानी भएर कि दाइ, अनि हेर्नै पाइँदैन।
हो करेक्ट, तपाईँ राइट कुरा गर्नु। यस्तो स्लोप डाउन भएकोमा चाहिँ खिच्ने क्या, अनि गर्दा टाढो देखिन्छ।
मेरो हिँड्ने बानी नभएर
अब हामी पुग्नु आँट्यौँ हो दाइ।
रमाइलो भेलामा
अब
पुग्न आँटेको भन्दा पनि मेडस्टोनमै छौँ।
ए मेडस्टोनमा चाहिँ
मेडस्टोनदेखि अलिक तल चाहिँ अलिक गाउँ गाउँ हिँड्नुपर्छ,
रमाइलो भेला
15 मिनट, मेडस्टोनबाट 15 मिनट जति लाग्छ भनेको जस्तो लाग्यो।
रमाइलो छ। 15 मिनट लाग्छ। हो, 6.2 माइल छ। पर्छ नि त।
र अनि उनीहरूले रोकिदिएको छ भने
अब हामी चाहिँ चुम्लुङदेनको।
यो मेडस्टोन हो। ऊ त्यो के अरे यो ट्राफिक लाइटदेखि चाहिँ हामी दाहिने जान्छौँ, त्यहाँदेखि चाहिँ बाहिर निस्किन्छौँ गाउँतिर,
यता गएर राख्दा हुन्छ, होइन भने हामी आफै नै हेरेर त्यहाँ राख्नुपर्ने।
हजुर,
येल्डिङतिर लागिन्छ। गणेशमा लामो बस्यो नि त,
यस्तो ओह्रालो देखेको यस्तो सिनरी चाहिँ
लेटसम्म ड्रिङ्क गरेर
अनि
मनपर्छ।
बस्नुपर्छ
त्यही चाहिँ पक्का गाउँको बाटो आउँछ। ऊ त्यही भित्ता हो त्यो चाहिँ, यसपालि त के राखेछ त्यो सेतो देखिँदैछ नि भित्ता।
कता दाइ? ए उताको।
त्यो के अरे अघि हामीले मुनि गहिरोमा हो हाम्रो त्यही।
अब हामी त्यहाँ पुग्ने।
अस्ति एकचोटि आएको होला हौ म कि हो एकचोटि त्यो
के अरे सब साफसफाइ गर्न आउनुभयो कि झार काट्न?
होइन नि, उसमा नि लास्ट अस्ति नै सिसे के अरे चासोक तङ्नाममा दोहोरो दिन छ आज।
ए चासोक तङ्नाममा। ए
तर ठिक छ यतिको, किनभने
होइन मलाई
पानी नि नपरोस् न।
घाम लाग्यो भने पनि साह्रै
होइन शीतल साह्रै
वाउ, यहाँ चाहिँ नाइस भ्यू,
के
काली काली हुनेको त राम्रो होइन।
अहिले मात्रै राम्रो भ्यू देखेँ हौ दाजु। यस्तो भ्यू हेर्दै हिँड्नु पाउँदा पो रमाइलो हुन्छ।
अब ऊ खासमा चाहिँ त्यो त्यही अघि मैले भनेको त्यही हो नि।
सासै थुन्ने रहेछ है त्यहाँ त।
उनीहरू त पक्का इन्डिया जस्तै बनाएको छ कि त्यहाँ चाहिँ।
कस्तो टेन्ट बोकेर बाट्दै भनेको।
अनि गाडीहरू यसो हेऱ्यो, कुर्ता सुरुवाल लेहेङ्गाहरू मात्रै झुन्डाएको हुँदो रहेछ।
ए अब यहाँदेखि बायाँ, अब यहाँदेखि बायाँ जान्छ
सस्तो पाउँछ अरे नि त, ल्याउनु भएन।
कहाँ हामी त समय भएन।
अनि गाउँ। अब चाहिँ गाउँ, अब चाहिँ पक्का गाउँमा लाग्यो है देब्रे।
अब हामी देब्रे अब लेफ्ट लाग्यौँ।
त्यहाँ चाहिँ अब कच्चाको कुचुक हिँड्नुपर्छ।
अब हामी
होइन, त्यो सेतो चाहिँ के हो, हिउँ परेको जस्तै?
त्यही त होइन, त्यो चाहिँ उसले छोपेको
चुम्लुङदेन छोपेको
ए
के अरे बिउ,
त्यो नेपालमा हुन्छ नि, के भन्छ
प्लास्टिकले कभर गरेर
बिउ छोपेको।
टनल भन्छ नि, टनेल हो।
बिउहरू होला क्या, बिरुवाहरू।
के रोपेको नबढाएको क्या, यस्तै उहिलेको उहिलेको जस्तो
सानो बाटो छ, आफ्नो
ए
राखेको कि यिनीहरूले गाउँ जस्तो।
ऊहरू नमेटाउने होला नि।
हो नि, हो नि। हजुर, अब पहिलाको
भिजै।
धेरै बनाउनु है, बल गर्नु, बल गर्नु।
बल गर्नुपर्छ है।
हजुर।
सन्ध्याले मात्रै ठिक गर्दैछ।
हो नि,
सन्ध्याले आफू चाहिँ जन्माएकै गर्नु, अरूले हेरिदिन्छ पाल भनेर भनेको क्या। अब अरू सबै हाल्छ,
मामा बोजू
त्यही त।
आमा बजु दिदी छ। अब
तर त्यही पाउनु जन्माउनु नसक्ने भएर पो यहाँ गाह्रो त हौ, नत्र भने त म पनि कम्तीमा पनि 5-7 जना चाहिँ पाउनु।
हो र छ नि, हो नि, पाल्नै सक्दैन नत्र त।
निशुल्क हुन्छ दाजु?
हो नि, चारजना भन्नु
त्यसो भए हामी दुईटा पाउनु
विचार गर्नुपर्छ कि क्या हो,
मार्छ दिदी र म पनि एउटा एउटा अझै दुईटा दुईटा पाउनु पर्ने रहेछ।
लु लु, किन
जसो तसो।
अब हामी पुग्नु पुग्नु आँट्यौँ है दाइ।
अहिलेसम्म अब पुग्नु पुग्नु आँट्यो।
अब
अब कच्चा कुचुक छ र मात्रै, नभए टाढा छैन क्या।
अन्त
त्यो हाम्रो प्रेम घले दाईहरूसँग आएको थियो।
ट्रेन जान्छ याल्डिङमा एउटा ट्रेन स्टेसन छ, त्यहाँदेखि चाहिँ हिँड्दै जाँदा पनि
हामी चाहिँ याल्डिङको बस्ती, बस्ती भनौँ कि याल्डिङको सहर भनौँ, टाउनमा पुग्यौँ।
याल्डिङ बस्ती हो हाम्रो चुम्लुङदेनको याल्डिङ सहर टाउन भनौँ न, टाउन भनौँ, एउटा गाउँ
त्यस्तो कता लाग्यो? ए
उहिलेकोहरू त्यहाँ यसो
म त तपाईँ
हो, यही हो याल्डिङ।
बोकेर तल धारा बजार पुग्ने बेलामा मुख धोएर राम्री बन्थ्यो नि, हो त्यस्तै छ नि।
अनि पस्ने छ, पस्ने छ। ए भुँडी सेक्रीमा टक्क
है याल्डिङ।
हजुर, यही गाउँ है हाम्रो गाउँ।
भने म त हेर्छु नि।
अब चुम्लुङदेनको गाउँ चाहिँ यही हो।
अब यही याल्डिङमै चुम्लुङदेन पर्दो रहेछ।
हजुर हजुर, ए याल्डिङ टाउन।
अहिले हामी चाहिँ टाउनतिर सिटीतिर हिँड्दैछौँ।
यो चाहिँ अब यो है।
पुग्यौँ, कति राम्रो है
ठिकै हुन्छ यो हल्लेर हल्लेर।
हजुर, के हो रिन्जिलाले पो गर्दा?
थुप्रो ग्रिन।
यस रिन्जिला, सेवारो सेवारो कस
सुन्नु भएन बिहान।
8 ET ET echo echo tango.
याल्डिङ सिटीमा पुग्यौँ हामी अहिले।
ल, नातिको पनि बाउ जस्तै स्वर।
ए म त भेनाले पो ल्याउने भन्ने। छिटो आउनु, छिटो
पानी कहाँ कसरी पानी पर्छ हौ यस्तो?
बहिनी, छिटो आउनु है।
हामी त पुगेर यहाँ पुगेको छौँ, कहाँ यहाँ यस्तो राम्रो के अरे उ छ।
सुनेन म बोलेको।
यिनीहरू चाहिँ हाम्रो छेउ छिमेकी के अरे हरू स्टोरहरू, चुम्लुङदेनको छिमेकीहरू।
चुम्लुङको छिमेकीहरू।
त्यहाँदेखि लेफ्ट हामी जान्छौँ। पुगी पालेछ।
म त अघि नै भइसक्यो होला भनेको त होइन पो रहेछ।
ए अब मात्रै हामी यहाँबाट
लेफ्ट अब हामी टुइक्कै घुमेर अब
अब यही हाम्रो गेट,
यस्तो छ है।
त्यहाँबाट राइट होला फेरि।
त्यहाँबाट राइट, त्यहाँदेखि चाहिँ चुम्लुङदेनमा पर्छ।
यतातिर चुम्लुङदेन।
हाम्रो छिमेकीहरू नजिक, सबैभन्दा नजिकको घर होइन।
दाइले मजाले, हजुर एकदमै सकुशलता हामीलाई यहाँ चुम्लुङ ल्यान्डमा पुर्याउनु भयो।
हजुर, सत आइपुग्यो। ए ल है, मेन गेटमा पुग्यौँ गेट। अब हाम्रो चुम्लुङदेन देखियो।
हामी गेटमा आइपुग्यो। यो आमा कति धेरै
ए सेक्युरिटी।
ए यस्तो टेन्ट
टेन्ट बनाएको
ए
चुम्लुङदेनमा। अनि यो चाहिँ गार्डहरू हो दाइ हायर गरेको?
सेक्युरिटी, सेक्युरिटी।
पार्किङ चाहिँ कहाँ हुन्छ दाजु? पल्लोपट्टि?
पार्किङ चाहिँ पल्लोपट्टि।
यो त ऊ होइन हल।
यही हाम्रो हल चाहिँ
त्यही त
टाढा टाढाकोले बस ल्याएको भएको।
बस चाहिँ कहाँबाट आएको होला?
टाढा टाढा हल्लियो।
यिनीहरू चाहिँ स्टलहरूले बनाएको क्या, फुड स्टल, ड्रिङ्क स्टल, अनि कति एडभर्ट गर्ने
त्यही त स्टलहरू त धेरै पो रहेछ त आमामा।
धेरै छ, धेरै छ, 30-35वटा छ। आज त बेलैमा आइपुगेछ त, किन यस्तो भयो?
कोही नै
अनि
मान्छे नै
आँटेन।
हो नि त, अनि भर्खर कति
हो
अरू मान्छे त
12 कति बज्यो।
यो कसले गर्दा, यो कसले धुवा निकालेको?
एक यो then चाहिँ सबै तपाईँको कारण दाइ, एकदम पर्फेक्ट टाइममा।
अब 11 बजे टाइम दिएको छ, 10 बजे नै लु किन रेडी भएन भने त होइन।
स्टलहरू सुरु गर्दै रहेछ।
त्यही भएर अनि हामी चाहिँ समयमा आइपुग्यौँ।
होइन, साह्रै छिटो आइपुग्यो त। सास यसम्म यहाँसम्म के हुन्छ भरे त?
त्यही त ए है।
यहाँ।
तपाईँले त नि गाडी सिधै भरे निस्किँदा कसरी निस्किने?
हजुर हजुर,
भरे निस्किँदा
ल हामी चुम्लुङ ल्यान्डमा आइपुग्यौँ।
होइन मोहन सरको गाडी पो यहाँ अघि नै आएर बसेको छ त।
दाइले एकदम सकुशल हामीलाई यहाँ डम्बर दाइले ल्याइ पुऱ्याउनु भयो। किप वाचिङ है। चुम्लुङदेन आइपुग्यौँ हामी यहाँ।
तपाईँ त फट्टी कमान्डर होला नि।
नमस्ते नमस्ते सेवारो।
ल है आइपुग्यो।
ल दाजु,
ल बहिनीहरूसँग मजाले आयो।
दाजु सिसेक्पा तङ्नामको केही सन्देश दिन चाहनुहुन्छ कि?
सेवारो सेवारो। हजुर हजुर, आज 13 जुलाई 2024 हामी सिसेक्पा तङ्नाम आज धुमधामका साथ मनाउँदैछौँ। अहिले हामी अलिक अगाडि नै आइपुगेछौँ, राम्रै भयो। युकेबाट होइन सबै संसारभरि छरिएका सम्पूर्ण लिम्बू लिम्बुनी र गैर लिम्बू लिम्बुनी सबैलाई सिसेक्पा तङ्नाम 2024 सालको धेरै धेरै शुभकामना चढाउन चाहन्छौँ। के अरे आसफोर्ड सरी मेडस्टोनको येल्डिङ सहरदेखि हामी आज धुमधाम साथ मनाउँदैछौँ। सायद सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने आशा गरिएको छ। आजलाई मैले यहाँ हाम्रो चुम्लुङदेनबाट यति नै हजुरहरूलाई सन्देश दिन चाहेँ। सेवारो सेवारो।
सेवारो। मेडस्टोन के अरे येल्डिङ सहरको चुम्लुङ ल्यान्डबाट चाहिँ सिसेक्पा तङ्नामको सबैजनालाई शुभकामना।
हजुर, येल्डिङ सहर हो यो।
ह्याप्पी सिसेक्पा सेवारो।
शुभकामना सेवारो सबैजनालाई। हजुर
ह्याप्पी सिसेक्पा तङ्नाम सोल्टी।
ल ह्याप्पी के अरे ऊ हो यो चाहिँ भिडियो।
भिडियो
ल सोल्टिनी thank you तपाईँलाई,
ल सिसेक्पा तङनामको शुभकामना सबैजनालाई होइन।
यो के अरे चुम्लुङ ल्यान्डबाट चाहिँ सिसेक्पा तङ्नामको
अब धान नाच्नुपर्छ।
उमको शुभकामना।
शुभकामना। सोल्टीसँग भेट भयो, अहिले धान नाच्नुपर्छ। ल let's go.
भए त डन्ठीले चाहिँ नखेदाउनु है फेरि।
हस् सोल्टी हस्। एन्ट्री टिकट काट्नु पर्ने रहेछ, हामीले चाहिँ यहाँ टिकट लिइसक्यौँ।
हजुर
बच्चाहरूलाई त पर्दैन नि।
यहाँ एन्ट्रीको लागि चाहिँ टिकट लिइसक्यौँ। मैले मेरो लिएँ दाइ, तपाईँले लिनुभयो?
लिनु ए हुन्छ हुन्छ ए
होइन,
त्यो त हुँदैन अरे दाइ, टाँसिँदैन अरे हातमा,
ए हो टाँसिँदैन।
गोजीमा चाहिँ बोक्नु। ल अब हामी टिकट लिन्छौँ।
तपाईँहरूको चाहिँ यो भयो,
खोइ बहिनी टिकट लिनुभयो? लु जाउँ है।
ठिकै छ। डोनेसन
अब हामी पस्यौँ, गइँदैछ है, आउनुहोस् है।
प्रोग्राम पनि पाइयो। अब
हजुर, आजको
यो यति प्रोग्राम सकेपछि मात्रै गइन्छ।
एउटा प्रोग्राम चाहिँ माग्नुपर्छ होला हौ।
खै म साह्रै नै राम्रो आएको छ सरहरू म्याडमहरू। हामी त अनि दाजुभाइ हो नि त, सम्धि सम्धि पनि हो। यहाँ किशोर राई हाम्रो, उहाँ पनि मिडिया पर्सनालिटी पनि हो।
हजुर नमस्ते।
यता बगैँचा बगैँचा.com को हजुर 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 फुल पोइन्ट छ क्या यतिको त, ठक्कै गेटमा रिसिभको लागि।
ओके, म सुक्तुमरोग। हजुर
आधा चाहिँ बिर्सेको मात्रै हो।
ल
नमस्ते।
हेलो नमस्ते सेवारो।
हेलो, ह्याप्पी सिसेक्पा तङ्नाम सेवारो।
हेलो सिसेक्पा।
ह्याप्पी सिसेक्पा तङ्नाम है।
हेलो सिसेक्पा तङ्नाम सबैजनालाई युकेबाट।
ल सामाजीसँग पनि भेट भयो।
लु सेवारो है। लु युके त रमाइलो पो हुँदो रहेछ हौ।
सेवारो हो, रमाइलो लाग्यो तपाईँलाई?
ल साह्रै पो त।
ए है ल, अहिले चाहिँ हामी चुम्लुङ।
आम्मा फोटो झन् रमाइलो।
छैन भेटेन।
नमस्ते।
ए यो
नानी, ए यो मान्छे
के
दिदी
एकैछिन हाम्रो कलाकारहरू आउँछ। त्यसै गरी माङलाङका साथीहरू याबालाङमा पनि यदि तपाईँ आइसक्नु भएको छ भने जति
उहाँहरूले त तानेर लानुभयो।
र जति पनि प्रवेशद्वारमा प्रवेश गर्दै हुनुहुने हामी सम्पूर्ण उपस्थित भइरहनुभएका आमन्त्रित पाहुनाजीहरू, यहाँहरू सबैलाई पनि हामी यही मञ्चबाट यो तेस्रो चरणको घडीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते, यो चाहिँ भिडियो उहाँहरू बस्नुभयो यहाँ।
यो चाहिँ ताप्लेजुङ समाजको टेन्टमा छौँ अहिले हामी। उहाँहरूले चाहिँ पुरा तङ्बाहरू
फर्स्ट एक्सपिरियन्स हो होइन?
होइन, खासमा त यस्तो पो त हौ, यस्तो नि, पहिला धान नाचेर थाकेको बेला मात्रै यसो बस्नु के कसो लु तपाईँ अब
यो चाहिँ
भनेको पनि छँदैछ। ए त्यसो
यहाँ हामी। हजुर, ल ल ल, हस्, ओके ओके,
लु तपाईँ यता आउनुहोस्।
चम्ची दुईटा गरौँ है।
ल हस्, हुन्छ।
त्यही त।
चियर्स, ह्याप्पी सिसेक्पा तङ्नाम।
लु लु अध्यक्षज्यू, अब यताको सचिव यता अध्यक्ष, तर यो चाहिँ ताप्लेजुङ युवा समाज युकेको छ।
ल यहाँ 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 ह्याप्पी सिसेक्पा तङ्नाम दिदी।
ल एउटा फोटो खिच्नु
ल
लु त उता थाप्नु न।
यता उता के अरे फोटो, यो सबै सेटै।
हस्, thank you. ए तङ भाइ, यो चाहिँ यहाँको, यहाँ हाम्रो
जानु
हामी सबैको हाम्रो फोटो भयो कि भएन?
छैन नि, साह्रो
अब भएको छैन। आयो सर, यता सबै आयो सर।
छैन नि, अब यो खानुपर्छ है।
आइरहेछ आइरहेछ।
खुट्टाको अम्ला पनि गर्नु न।
यहाँ हामी एन्ट्री हुने बित्तिकै हाम्रो रिता दिदीको हुकुवा भन्छ होइन दिदी?
ठिक छ, ठिक छ। मेरै हुवा भन्दै गरौँ, तर ताप्लेजुङ होटेलको हो र पनि ठिकै छ।
रिता दिदीको स्पोन्सरमा हुकुवा यहाँ खान थालेको छौँ है हामीले यहाँ।
हाम्रो सिसेक्पा तङ्नाममा एज 81 सालको बहिनीसँग त ठ्याक्क भेटेर
हजुर लु
त्यही त, यो
तङबाको चाहिँ ओपनिङ गरेको छु है।
चाहिँ मेरो यो युकेमा फर्स्ट सिसेक्पा तङ्नाम हो। यहाँ पुरा रमाइलो भएको छ।
ए हो र, कसको पहिलो पटक भयो?
सुरु मात्रै हुँदैछ।
मेरो फर्स्ट पहिलोचोटि हो।
सुन बहिनीकै पहिलो पटक रहेछ। हाम्रो जीवन केदेम सर पनि हुनुहुन्छ आज हाम्रो साथ।
हजुर, पनि पहिलोचोटि हो।
अब ब्रिज सुरु भयो जीवन।
ल लिनुहोस् है त।
ल
ब्रिज सुरु भयो, त्यो ब्रिज चाहिँ
फाल्नु नि हौ।
लाउरे भए फेरि
होइन, यहाँ कुनामा राख्नु न, एकछिनमा आइहाल्ने होला कि।
होइन नि, अब यहाँ त उनीहरूलाई चाहिन्छ।
रिजर्भ
ऊ त्यो तरकारी त मामा।
यस्तो मिठो पनि माया लाग्दा लाग्दै के अरे छोड्नु पर्यो।
त्यो छोपेर राख्दा हुन्छ हौ। अब अहिले आएर फेरि अब हामीले यहाँ खाजा खाइसक्यौँ दिदीहरूसँग, अब यहाँ जाँदैछौँ है।
हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। आज याङथुङ चिमुङले नयाँ अभ्यास गर्ने योजना गरेको छ पक्लुङ। त्यो पक्लुङ चाहिँ ठ्याक्कै यो मेरो देब्रेपट्टि, यो स्टेजको ठ्याक्कै मेरो देब्रेपट्टि र यो हाम्रो गेस्ट टेन्टको ठ्याक्कै पछाडिपट्टि रातो माइन टेपले पेरिमिटर लगाइएको छ। बिस्तारै उता हाम्रो प्रवेशद्वारतिर बिस्तारै बिस्तारै जान म अनुरोध गर्छु।
यहाँ म शरीर पोसाकमा आइपुगेँ। यहाँ शरीर पोसाकको चाहिँ प्रोपाइटर हुनुहुन्छ यहाँ नानी।
सन्चै हुनुहुन्छ?
त्यसपछि जानकारी गराउन चाहन्छु, कृपया पेलाङ यालाङ
अनि आन्टीलाई गिफ्ट लगिदिने हो नि त, मक्ख बनाइदिने हो।
अब भरे मैले छानेको
साथीहरू पनि तयारी गर्दै रहनुहोला।
मैले छानिदिन्छु, मन परेन भने घरमा आएर।
शरीर पोसाकको साडीहरू हो।
हाम्रो समय अलिक छोटो छ।
यहाँ पख्नु न, यहाँ भिडियो खिच्दैछु।
विशेष गरी पेलाङ साथीहरू उता प्रवेशद्वारतिर बढिरहन म अनुरोध गर्दछु र सम्पूर्ण इच्छुक महानुभावहरू पनि यदि हाम्रो यस प्रमुख अतिथिलाई
साडी हेर्नु न, साडी हेर्नु न, शरीर पोसाकको साडीहरू कस्तो छ? राम्रो छ। कस्तो छ म्याम? शरीर पोसाकको साडीहरू कस्तो लाग्यो म्याम?
राम्रो छ नि हौ, हेर न।
यो 25 मात्रै अरे है बहिनी, अन्ली 25।
है, राम्रो रहेछ।
भन्दै गर्दाखेरि तपाईँहरूलाई हिजो मैले भनेको थिएँ,
राम्रो छ।
साडी लाउन जान्दिनँ र त।
नृत्यकार बहिनीहरू हुनुहुन्छ भने मलाई कृपया आएर भेटाउनु।
यहाँ म अहिले शरीर पोसाकमा आइसकेको छु। शरीर पोसाकको प्रोपाइटर हाम्रो नानी हुनुहुन्छ। नानी, यहाँ कस्तो कस्तो सामानहरू पाइन्छ?
हजुर, यहाँ एकदम ह्यान्डलुम साडीहरू, हातले बुनेको तानको साडी, इन्डिया, बङ्गलादेश, नेपाल सबैबाट आउँछ।
हजुर
मेरो चाहिँ मेनली हातले तानले बुनेको साडीहरू, गर्मीमा शीतल, जाडोमा न्यानो हुने
हजुर
र फेरि पनि यहाँहरूलाई हाम्रो यो
साडीहरू छ।
हजुर
अनि अब यसलाई 30 पाउन्डदेखि लिएर
लगभग मध्यान्तरले जस्तो लाग्छ पनि आफ्नो घडीको
हजुर।
40 पाउन्ड, 60 पाउन्ड बनारसी ह्यान्डलुम साडी एकदम मूल्य हेरी हेरी छ, तर जिउमा लाउने बस्ने एकदम सजिलो हुने खाले साडीहरू छ।
अहिले भर्खरै 2 हुँदै गरेको छ। हाम्रो प्रवेशद्वारतिर अगाडि बढिराख्नुभएका आमन्त्रित सकुवाका अतिथिहरू र
एकदम राम्रो रहेछ। ल, तपाईँले आज चाहिँ धेरै नै बिक्री गर्नुपर्छ है नानी।
हजुर, मेलामा त झन् एकदमै सस्तो मूल्यमा दिँदैछु, सेल प्राइसमा आइदिनुहोस् न है।
अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण
स्पेसल डिस्काउन्ट हो मेलामा?
हजुर,
अतिथिवर्गहरूलाई म फेरि पनि यस मञ्चबाट
हजुर, thank you नानी।
हुन्छ, धन्यवाद।
यस सिसेक्पा तङ्नाम
ओके, यहाँ चाहिँ तङ्बाहरू पनि पाउँदो रहेछ। यहाँ स्टलमा चाहिँ एकदमै नेपाली सामानहरू पनि।
1 2 3।
ए, यो दाइ त टिकटकमा हुनुहुन्छ त, यो दाइलाई त।
हेलो,
सेवा र नमस्ते।
सेवा रह्यो फनी अङ्कल।
के सेसेक्समा तोङनाम
ओहो, तपाईँ
होइन म त
है, यो भेलामा आउने बहाना, यो लुकुनी फेरि यति दामी लाउने चाहना।
डल्लै भेडा लाउनु भएछ त फनी अङ्कल।
त्यति साह्रो त नदिनु, कति यसको खास दाम चाहिँ? मिलाएर दिने रे, मैले चाहिँ लगाएपछि फेरि
होइन, यता यता त चिनेको जस्तो लाग्यो त हौ।
हिँडेँ म। होइन होइन, पर्खु पर्खु, पैसा दिनुहोस्।
यहाँ यतै छु अहिले। यहाँ त ऊ नेपालको सबै सामानहरू पाइँदो रहेछ। यहाँ चौथो, तोङ्बा, मादल सबै थोक पाइँदो रहेछ। यहाँ हाम्रो नेपालको सुम्निमा कलेक्सनको हाम्रो ओनर चाहिँ यहाँ अहिले यहाँ युकेमा भेट भयो, एकदमै खुसी लाग्यो।
खुसी लाग्यो हजुरसँग पनि भेटेर।
हाम्रो गायिका बहिनी सुम्निमा कलेक्सन उहाँको पसल ताल्चीखेल होइन, तर यहाँ के चाहिँ बहिनी?
हजुर नाना।
कहाँ यहाँ त ए सिलमसागमा हो। हजुर। के अरे कपिल मक्खु कि के के पो
हजुरलाई मिलाइदिन्थेँ नि।
कपिल मेखुराई कमेरा
मेखु, कपिल मेखु कमेरा भाइलाई त यहाँ
हाम्रो सुक्तुम रुग्दीलाई धेरै पछि भेट भयो गाँठे, धेरै खुसी लाग्यो।
पो भेट भयो, कस्तो खुसी लाग्यो ल।
हजुरको बसाइ कहाँ?
तपाईँ त झन् भर्खरको पो हुनुभएछ त पहिला हेरिकन
होइन, ड्रेस लाए यहाँ लाएको छुइनँ, अझ यहाँ ड्रेस लायो भने त झन् भर्खरको देखिन्छु।
हो। किन पो युके आएर त एकदमै खुसी लाग्यो कमेरा भाइ कपिल मक्खु।
यहाँ भर्खर कुल्ली उसमै छु, ड्रेसमै छु। सेवा रह्यो, खुसी लाग्यो हाम्रो नानासँग धेरै पछि भेट भयो।
त्यही त
आज यसरी भेट हुन्छ भनेर सोचेको थिइनँ, नानासँग भेट भयो।
म पनि सोचेको थिइनँ यस्तो तपाईँको।
अब निरन्तर हाम्रो गफ हुनेछ, भेट हुनेछ नानासँग।
हजुर ल, ह्याप्पी सिसेक्पा तङ्नाम,
Thank you so much हजुर। ह्याप्पी सेक्तमनाम।
सिसेक्पा तङ्नाम।
सिसेक पतङ यो भन्नु पनि आउने अब यो जिब्रो पनि लाग्दैन, तर चुम्लुङ भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ एक्साइटमेन्ट हुन्छ, हामी कुदेर आयौँ।
अनि हाम्रो आज यहाँ राजेश, हजुर
हस् दाइ, खुसी लाग्यो हजुर। हस्
तपाईँको कस्टमर पो जानुभएछ।
ठिक छ, ठिक छ।
अनि यो के अरे यो के भन्छ राजेश पाल आइसक्नु भएको छैन?
उहाँ त एक हप्ता यहाँ चाहिँ आइपुग्नु भएको छैन होला।
होइन यहाँ चाहिँ ए हाम्रो दुर्गा सिंह यता आउनु हौ, लिनु न, लाउनु लाउनु। हुन्छ हजुर, मेरो आसकोट हो।
नाना हजुरको बसाइ कहाँ अहिले?
राख्दै हुनुहुन्छ।
ल अब तपाईँहरूको पालो है,
हजुरहरूले यस एरेनाको नजिक नजिक आएर उहाँलाई स्वागतको निमित्त पनि साथ दिन म हार्दिक निवेदन गर्न चाहन्छु।
एक
यहाँ चाहिँ कलेक्सन सामानहरू रहेछ। यो तान,
ल अब भने यस तङनामको लागि तुगेन गर तुम्मेहाङसे लासोगेन
यसलाई भन्छ ढाकर, ढाकर तान छ यहाँ।
थामेङ चुङसे लासोगेन गर थामेङ दिवसे सिसागेन गर मेन्छेमासे
ताने ताने ठाउँ
नालिङ्गे गर थाङमेनसे
तोङ्बा चौथो, यसलाई चाहिँ के भन्छ?
सिसागेन मेन्छाङ गर
ए हो र,
चेलीमासे यहाँहरू सबैलाई यस तङनाममा एकपटक हार्दिक स्वागत गर्दै अहिले भने हाम्रो प्रवेशद्वारबाट
मुस्की जाँतो डोको के रहेछ यहाँ? यो जाँचले हो। ल
हाम्रो प्रमुख अतिथिलाई स्वागतको निमित्त अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु।
हलो, खोङ्गी, मला आउनु।
Once again, dear members, distinguished guests, and ladies and gentlemen, a very warm welcome to Sisek Tongnam 2024, organized by Kirat Yakthung Chumlung UK. It is our honor to commence this significant event celebrating and heritage and traditions. As we begin our formal program, it is my pleasure to announce arrival of our invited chief guest. We are deeply honored to have you with us today, Chief Guest, Mr. Mayor, Mayor of Maidstone Borough Council, Councillor John Perry and his Missus. Please now join me to welcome them with a round of the big applause. I'd like to welcome special and distinguished guests from Yardley Parish Council, Councillors Ken and Kate, and Your presence here today is very, very to the celebration, and we are grateful to you for your support and participation. विभिन्न सङ्घ संस्थाबाट हामीले आमन्त्रित गरेर उपस्थित हुनुहुँदै गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू, यहाँहरू सबै सबैलाई आजको यस सिक्सेक्पा तङ्नामको समुद्घाटन समारोहमा आयोजक कमिटीको तर्फबाट र सिङ्गो किराँत थुङ चुम्लुङ युकेको तर्फबाट हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो तङ्नामलाई भरपुर टेवा मिलेको छ र अत्यन्तै सुन्दर बनेको छ। र सम्पूर्ण शाखाबाट भाग लिएर केलाङमा साथ दिनुहुने यस उद्घाटन समारोहको लागि तपाईँले दिनुभएको साथ सपोर्टप्रति सम्पूर्ण केलाङ टिमका र माङलाङ टिमका र सम्पूर्ण सम्पूर्ण सदस्यहरूलाई हामी किराँत चुम्लुङ यस संस्थाको आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो केलाङको विधि सक्ने लागेको छ। र now our chief guest, special guest and all invited guests will now take their place in the guest tent, led by our President Narvi Angbo. Once again, many, many thanks on behalf of the event coordinating team and also Kirat Yakthung Chumlung UK. We hope you will enjoy our event today. प्रमुख अतिथि यसै क्षेत्रका मेडिसिन बोरो काउन्सिलका मेयर जुन पेरीज्यू र काउन्सिलर चन्द्र स्टेट र टिम थेम्सङज्यूहरू र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएका एनआरएनका अध्यक्ष प्रेम धामगरज्यू र त्यसै जनजाति महासङ्घ अध्यक्ष योगेश राईज्यू र अरू सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित भई हाम्रो तङ्नामलाई र हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण अतिथिवर्गहरू र सबै सबै सम्पूर्ण अतिथिज्यूहरूलाई यस उद्घाटन समारोहमा फेरि तपाईँलाई एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको गरिमामय उपस्थितिले आजको हाम्रो तङ्नाम एकदमै एउटा मनोरञ्जन र एउटा सुन्दर बनेको छ। त्यो नै हजुरहरूले दिनुभएको अति अतुलनीय एउटा हाम्रो तपाईँले सहयोग पुर्याउनु भएको प्रति हामी कदर गर्न चाहन्छौँ। र त्यसै गरी सम्पूर्ण उपस्थित किराँत चुम्लुङका पञ्जीकृत सदस्यहरू र त्यसै गरी हाम्रा सम्पूर्ण चुम्लुङका साधारण सदस्यज्यूहरू र त्यसमा अन्य सम्पूर्ण गैर लिम्बुवान दाजुभाइ दिदीबहिनीहरू सबै सबैलाई आमा I am a General Secretary of Kirat Yakthung Chumlung UK, Jurendra Khajung, and on behalf of Kirat Yakthung Chumlung UK, I would like to all welcome and सबै सबैलाई हाम्रो आयोजक कमिटीको तर्फबाट र सम्पूर्ण हामी यस तङ्नामको टिमबाट यहाँलाई सबै सबैलाई हार्दिक लुम्बेन्दिङ सेवारो टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
युकेको फेमस क्यामेरा पर्सन हुनुहुन्छ अनि सुल्तान इदिङको भाइ।
अब भने म हाम्रो विधि र पद्धति अनुसार यस तङ्नामलाई थप ऊर्जाशील बनाउनको निमित्त पहिलो हाम्रो यस तङ्नामको लागि एउटा विधि र पद्धतिको निमित्त म यस तङ्नामको लागि सेफ्टी अवेरनेस स्पिचको निमित्त म यस तङ्नामका कोअर्डिनेटर भाइस प्रेसिडेन्ट खगेन्द्र लावती।
दिन लगाएर सबै चेक त गरेको छौँ, तर पनि फेरि हिँड्दा ओर्दाखेरि अलिकति त्यसमा पनि ख्याल गर्नको लागि अनुरोध गरिन्छ। टोइलेट्स, यो स्टेजदेखि लेफ्ट एन्ड राइट दुवैपट्टि हामीले टोइलेटहरू राखेको छौँ। त्यो टोइलेटहरूमा लेडिज र जेन्ट्स हामीले सेपरेट गरेका छौँ। लेडिज लेडिजमा, जेन्ट्स जेन्ट्समा जानु पर्यो। अनि हामीसँग डिसेबल टोइलेटको पनि हामीसँग चाहिँ फेसिलिटी छ, तर डिसेबल के अरे टोइलेटको लागि चाहिँ यो स्टेजदेखि लेफ्टपट्टिको टोयलेटको लाइनमा जानुपर्ने तपाईहरुलाई जानकारी गराउँछु।
Everyone to be seated. And I'm pleased to introduce the President of Kirat Chumlung UK, Norbu Angmo, and also his Mrs. खदाहरू डान्सरलाई म हार्दिक अनुरोध गर्दछु।
आज त्यो साइन गराउनु हुन्थ्यो है, ढिलो भयो।
खदा त्यहाँ बक्समा छ, तपाईँले देख्नुभयो कि कृपया अगाडि आएर गर्नु पर्यो।
सचिवले जिम्मा लगाएको होइन?
हाम्रो प्रेसिडेन्ट र
नर्ससँग बोल्थ्यो, कोषाध्यक्षसँग त्यहाँ बुझाइदिनु।
If you could please stand up and accept our Limbu Khada, Khilang Sakma printed. And thank you, and you may now sit. You may now sit it. And please give a hands of applause, please. Yes. Also, as our special guest for this event, Mrs. Perry, if you could. Okay, let me. र अब पनि म अन्य हाम्रा आउटस्ट्यान्डिङ गेस्टहरूलाई म आसन गर्न अनुरोध गर्दछु।
Committee members, area representative, Thamendingma Yakthung Kusa Chumbo, Chumlungden contributors, PA system.
कार्यक्रममा हाम्रा राज सागरजी अनिता राईज्यू उहाँलाई पनि यहाँको स्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी उहाँका।
तिनवटा भाषामा बोल्नु पर्यो। मेरो भाषा अलिकति लामो भए तापनि माफ गर्नुहोला, किनभने हामी अब त्यस्तै परिस्थिति परेको छ। Thank you, General Secretary Jurendra Khajum, distinguished Chief Guest, Mayor John Perry and Mrs. Perry, the Mayor of Maidstone Borough Council, special guest, Councillor Diane Stead, Yalding Parish Council, Councillor Tim Chapman, Yalding Parish Council, maybe she is on the way. Mr. Ian Boston, Director of Lupo Fest Limited, Yalding, Yalding Chumlungden Neighbors Highland, President Prem Gha Mangar, Non-Resident Nepali Association UK, President Major Yogesh Koirai, Nepal Federation of Indigenous Nationality UK, all invited guests, community dignitaries, ladies and gentlemen, good afternoon. I am deeply honored to stand before you today to express my heartfelt gratitude to everyone who contributed to making Sisekpa Tongnam 2024 a grand success. We are profoundly thankful to our distinguished chief guest, special guest, and all guest attendees for accepting our invitation and being with us today. Your presence and support are invaluable to us, and we are deeply appreciate Your time and commitment. I want to emphasize the importance of Sisekpa Tangnam for the Limbu tribe in Nepal and globally. Since 2006, Kirat Yakthung Chumlung UK has celebrated this festival as our main event. In Nepal, Sisekpa Tangnam festival is observed annually on Shrawan 1st according to the Nepali calendar. In the UK, to accommodate various commitments, We celebrate it on a Saturday in mid-July each year.
नमस्ते। हजुर।
During Sisekpa Tangnam, we honor Mother Nature and our ancestors with offering of fresh fruits and flowers. We pray for the peace and prosperity, seeking to dispel unwelcome spirits and ward off potential illnesses. This festival provides a well-earned break for the farmers and villagers who have tirelessly planted seasonal crops. It is a moment for the community, for the unite. Pemba Khusijimba, Pemba Khusijimba, Nepal laje o, we laje lang liksiba, chosaba, sok idungsaba, ikekhon khilbe o, makhiloba, khete yuma, yuma, yuma,
अघि सक्नुभयो अरे?
किराँत याक्थुङ चुम्लुङ युकेले आयोजना गरेको
ए, नमस्ते काकी। म अघि देखेको थिएँ त्यो। को चाहिँ? ए, नमस्ते। को हो चाहिँ, छोरी? ए।
लाइनमा लाग्यो, लाइन। जनजाति महासंघ बेलायतको भ्रमणमा नेपालबाट सिसेक्पा तङ्नाम 2024को समय पारी यहाँ आइपुग्नु भई कार्यक्रममा सहभागी भइदिनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालीहरूको धेरै चाडपर्वहरू मध्येमा साउने सङ्क्रान्ति पनि एक महान चाड हो। यसलाई हामी लिम्बूहरूले सिसेक्पा तङ्नाम नामबाट चिनिन्छ। किराँत याक्थुङ चुम्लुङ युकेले सन् 2006 सालदेखि बेलायतको विभिन्न स्थानमा बसोबास गरेको लिम्बूहरू एक ठाउँमा जम्मा भएर सिसेक्पा तङ्नाम मान्नु परेको अनुशासित कारणहरू देखिन्छ। यसैले सिसेक्पा तङ्नामलाई प्राकृतिक पूजा, पुर्खाहरूको सम्झना, सम्मान, विगत, वर्तमान र भविष्यको लागि राम्रो योजना बनाउने पर्वको रूपमा मनाउने गरिन्छ।
अघि एउटा यहाँ थाली गाउने भन्नुहुन्थ्यो, गाइसक्नुभयो?
खेतीपाती र
उहाँहरूले?
छैन होला, म नि मौका पाएन।
हो त। यता हेर्नु त, यता हेर्नु न। जानु, जानु।
मुन्धुम अनुसार खेती लगाई
होइन, हुन्छ। यहाँ फोटो खिच्दै चोप्नु न हौ। यता, यता।
सङ्क्रान्ति अथवा सिसेक तङ्नाम हो कि होइन सालका लागि भन्दै ढोल थपाउँदै
ल भयो।
सक्नु भएको छ। उहाँहरू आफ्नो भएको कला प्रदर्शन कसरी गर्ने भन्ने कुरा तपाईँहरू समक्ष तपाईँहरूलाई मनोरञ्जन लिनको लागि विभिन्न खालको चराचुरुङ्गी, पशु पन्छीहरूको नाच देखाएर नाच्दै हुनुहुन्छ। अहिले भने अब उहाँहरूले सेवालाङ अघि सकिसक्या, इन भएर सकेका छ भने अहिले अब अर्को उहाँहरूले अर्को स्टेप चेन्ज गर्न लाग्नु भएको छ। अब हेर्नुहोस् यस पछाडि के चाहिँ नाच्नु हुँदो रहेछ भनेर। अहिले उहाँहरूले यसलाई चाहिँ भन्छ मेदाकलाङ गध डान्स, जुन चाहिँ हाम्रा पुर्खाहरूले जङ्गलमा कतै घरमा बाख्रा पाठाहरू, बाख्राहरू कसरी नाच्थ्यो, त्यसलाई नै नक्कल गरेर उहाँहरूले नाच्ने गर्नुहुन्थ्यो। यो चाहिँ यहाँहरूको समक्ष आज ग्रेटर लन्डन सिनियरका हाम्रा भान्जा भान्जीहरूले तपाईँहरू समक्ष देखाउँदै हुनुहुन्छ। यो चाहिँ यसलाई भनिन्छ मेदाकलाङ। अब भने उहाँहरूले मायुलाङ, मायुलाङ भनेको जङ्गलका बाघ भालुहरू कसरी नाच्छन्, त्यही नै कपी गरेर उहाँहरूले जे होस् हाम्रा पुर्खाहरूले उहाँहरूले नक्कल गर्नुभएको थियो, त्यही नै अहिले उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ मायुलाङ। बाघ भालुहरूले जङ्गलमा कसरी नाच्थे, उहाँहरूले हेर्नुहुन्थ्यो, त्यस पछाडि आफ्नो यो मौलिक केलाङबाट प्रस्तुत गर्नुहुन्थ्यो उहाँहरूले। ल, यो चाहिँ भयो। अहिले चाहिँ उहाँहरूले नाच्दै गरेको नाचलाई चाहिँ भन्छ मयुर, मोरा, मोरा नाच, मोरालाङ, लिम्बू भाषामा भन्ने हो भने मोरालाङ र मयुर पिकक डान्स उहाँहरूले देखाउँदै हुनुहुन्छ तपाईँहरूको अगाडि। जसरी मुजुरले आफ्नो पखेटा फिजाएर खुट्टा नचाउँछ, त्यही नक्कल गरेर उहाँहरूले अहिले गर्दै हुनुहुन्छ। नाच्दै हुनुहुन्छ, जुन चाहिँ यो चाहिँ पुतुकेलाङ भनेर भनिन्छ अथवा परेवा डान्स, पिजन डान्स। यो चाहिँ हेर्नुहोस्, परेवा जस्तै, जसरी परेवा घुमी घुमी नाचेको हुन्छ, त्यसै गरेर उहाँहरूले देखाउँदै हुनुहुन्छ। भाले पोथी भएर जस्तै, के अरे, भान्जीहरू भित्र छ भने भान्जाहरू बाहिर छन्, केटाहरू भित्र बाहिर भित्र बाहिर गरेर जसरी परेवाले नाचेको हुन्छ घुमी घुमी, त्यही नै अहिले उहाँहरूले तपाईँहरूको समक्ष देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ परेवा नाच, जुन चाहिँ पुतुके लाङ। चाहिँ भन्छ असेक लाङ, जसरी सर्प दगुर्छ, सर्प नाच्दै दगुरेको हुन्छ, त्यस्तै तरिकाले उहाँहरूले देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ हो असेक लाङ सर्प नाच। इवा लाङ, इवा लाङ भनेको चाहिँ जस्तै कुखुराको भाले नाचेको जस्तै कुखुराको नक्कल गरिराख्नु भएको छ उहाँहरूले। अहिले इवालाङ देखाउँदै हुनुहुन्छ। अब त्यो पनि सक्न लाग्यो। अब उहाँहरूले विभिन्न ठाउँमा पूजाआजा गरेर देवदेवताहरूलाई खुसी बनाउनुको लागि नाचिने यो माङलाङ हो। सुरुमा बिस्तारो बिस्तारो नाच्दै हुनुहुन्थ्यो, अहिले भने चाहिँ अलिकति देउता चढ्यो क्या छिटो छिटो पनि गर्नुभयो। अब यो चाहिँ भन्नुहुन्छ भने यो पनि एक प्रकारको कसरक्पा हो, तर जुन यो कसरक्पा चाहिँ धनकुटातिर हामी विभिन्न थुम्का, विभिन्न तरिका, आफ्ना आफ्नै तरिका हुन्छ केलाङमा। यो चाहिँ धनकुटातिर चौबिसतिर नाच्ने एक प्रकारको केलाङ हो। त्यही नै उहाँहरूले चौबिसे कसरक्पा देखाउँदै हुनुहुन्छ। बिदा गर्नको लागि उहाँले आफ्नो बिदा दिँदै हुनुहुन्छ र उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। अहिले भने चाहिँ अब नाचिसकेको छ, नाचको अन्त भइसकेको छ। उहाँ अहिले छोछो गरेर चाहिँ चढाउँदै हुनुहुन्छ। देवदेवताले दिएको आशीर्वाद हामीले अरूले खानुभन्दा पनि पहिला देवदेवताले चढाउनेछ। त्यस कारणले गर्दा उहाँले छोछो गर्नुभएको छ। आशा छ यो अब अन्ततिर आएछ, यहाँहरूले भरिपूर्ण हेरेर आफ्नो मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दै म यहाँदेखि अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। सेवारो नुगेन।
हामी याक्थुङहरू संसारभरि छरेर बसेका छौँ र हाम्रो आफ्नै लिम्बुवानमा पनि विभिन्न क्षेत्रहरू छन्, त्यसमध्ये एक हो धनकुटा। We Yakthung people are all over the world, and one of the main, our ancestral places is Dhankuta. And this particular dance step is called Dhankute or Chaubise, which originates from the district of Dhankuta in Nepal, which is still in Nepal. गर्न चाहन्छु भने यस हाम्रो युवा पुस्ताहरूमा चाहिँ हाम्रो 9, 10, 11 वर्षसम्मका नानीहरू पनि भाग लिएका छन्, जुन चाहिँ हाम्रो लागि गर्वको कुरा हो, जुन चाहिँ हाम्रो लागि नै त्यही नै एउटा हाम्रो लागि विजय जस्तो हो। And everything to the next generation. And this itself is the victory of us Yakthung people. पोथी टाइपले होइन, संसारमा मान्छे आएपछि एउटा जोडी हुनुपर्छ भन्छ नि, एउटा मायाले संसार चल्छ भन्छ, त्यसैको एउटा ज्वलन्त उदाहरण हो। So this is more like depiction of the universe. We can see the dancers, our Kelang artists, dancing together in a pair.
To show the world that the world runs with love and affection. We need love and affection in this world. Kelang कलाकारहरूको यस केलाङ स्टेप्सबाट देख्नुभयो होला, उहाँहरू एकदमै चरा चरा जस्तै यताउति चलिराख्नु भएको छ। र यसको एउटा चाहिँ, यसको के सङ्केत हो भने चरा के को प्रतीक हो? चरा एउटा स्वतन्त्रताको प्रतीक हो, एउटा free as a bird भन्छ नि इङ्ग्लिसमा। So this is exactly the same. Yakthung people, they want to live a free life. Life should be free. Life is all about freedom, and that's what they are depicting in nature, like free as a bird. That's what they are doing. That's what they are flaunting with their dance steps.
सम्पूर्ण कलाकारज्यूलाई हामी हार्दिक धन्यवाद सहित नोगेन भन्न चाहन्छौँ र शुभकामना दिन चाहन्छौँ। र यस पश्चात रहेको छ आसफोर्ड ब्रान्चबाट आउँदै हुनुहुन्छ तपाईँहरूको अगाडि र उहाँको लागि म यो एकछिनका लागि उद्घोष गर्नको लागि टिम म्यानेजर शिशिर सम्बाङफे र यमुना नेम्बाङजीलाई म यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पानी आयो है, पानी। भिज्नै पर्यो।
धन्यवाद। तुतुगेन तुम्याहाङ, याक्लागेन सुहाङ मासे, आदरणीय उपस्थित पाहुनाहरू, तरेबा तरेमासे, आदरणीय विशेष अतिथिज्यू तथा सम्पूर्ण याक्थुङ तथा गैर याक्थुङ महानुभावहरूमा यस सिसेक्पा तङ्नाम 2024 सालको धेरै धेरै शुभकामना साथै लुङमेदिङ सेवारो। आज हामी आसफोर्ड किराँत याक्थुङ चुम्लुङबाट सधैँ झैँ केलाङ प्रस्तुत गर्न गइरहेको छौँ। हाम्रो सहभागी कलाकार मित्रहरू हुनुहुन्छ शिखर सम्बाङफे, इमान मेन्याङबो, सिकुम चोङबाङ, सुमेक चोङबाङ, निसुमा मुसुहाङ, निरुता मुसुहाङ, गोकुल लिबाङ, प्रीतिहाङ याङदेन, डिजिता नेयोङ, निया तुम्बाहाङफे, रोयल तबेबुङ, नेयाहाङ मसाम्बा, नुमा सक्लुङ, तारा राई, मसेमी साम्बा, सारा ओख्राबो। र यति भन्दै अब हाम्रो केलाङ प्रस्तुति हुन गइरहेको जानकारी गराउन चाहन्छु। यरिक यरिक नोगेन।
टिम फेरि पनि हामी एसफोर्डबाट तपाईँहरू समस्तलाई फेरि पनि सर्वप्रथम लुङमेन्दिङ सेवारो। यस पालिको सिसेक्पा तङ्नाममा हामी आएका छौँ एसफोर्डबाट र फेरि पनि एउटा छुट्टै अलिकति फरक किसिमले आएका छौँ हामीले र तपाईँले देख्नुहुनेछ। Ladies and gentlemen and all the respected, all the guests today, please welcome, we are from Ashford, Ashford Kelang team, preserving our culture like no one has ever done it before. This is for all of our people. Kelang कलाकारहरूले तपाईँहरूलाई अभिवादन, हार्दिक अभिवादन गर्दै हुनुहुन्छ। They are all welcoming you and please feel free to be appreciated on this auspicious occasion of Sisekpa Tangma, which is one of the great festivals of Yakthung people. Now we are going to Sikkim, all right? हामी अब सिक्किम जाँदैछौँ। हेर्नुहोस्, लिम्बुवान हाम्रो याक्थुङ लाजे कहाँसम्म छ भने हामी सिक्किम अहिले नेपालको भाग नभए पनि हाम्रो सिक्किमसँग, याक्थुङहरूको सिक्किमसँगको जुन ऐतिहासिक र सांस्कृतिक जुन सम्बन्ध छ, त्यो अहिलेसम्म पनि हामीले कायम राखेका छौँ। This is just to show that despite Sikkim not being a part of Nepal, we have deep political, historical and cultural ties with the state of Sikkim. Steps, they have got diverse steps within itself. भन्नुपर्दाखेरि सिक्लाक्ते, वामिक्ते, भोक लाग्यो, तिर्खा लाग्यो भनेर उहाँले खानाहरू ल्याउनु भनेर पनि माग्दै हुनुहुन्छ, उहाँहरू कराउँदै हुनुहुन्छ। As you can see, they are asking for food and drink because they are tired. Now they have to go as well. And they have eaten and they are now full. र फेरि देख्दै हुनुहुन्छ हामी बाँदर, बाँदर जस्तै हेर्नुहोस्, उहाँले फेरि केटाहरू र केटीहरू बाँदर र चराचुरुङ्गी बाहिरपट्टि जस एउटा प्रकृतिलाई नै, ओभरअल एउटा प्रकृतिलाई नै उहाँले देखाइराख्नु भएको छ आफ्नो नृत्यबाट। हेर्नुहोस्, बाँदरहरू कसरी चकचके टाइपको गरिरहनु भएको छ। As you can see, their gestures are like monkeys and birds, just very frivolous. And now they're asking for like love.
यो केलाङ कम्पिटिसनको लास्टमा हुनुहुन्छ, बेजिङस्टोकबाट हुनुहुन्छ। प्लिज तपाईँहरूको प्रस्तुतिको लागि तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Chuntengen Tumya Hangse, Yaklagen Suhangmase, Sisagen Methise, Nalingen Hambainu, Kedamu, Kedamu, Heriyo. Agen Khon Ke, Helangba, Thelangba, Lamba, Langdak Sewaru.
अलिक उता जाउँ।
अब यति भएपछि नाच्नेहरू सबैले सिद्ध शक्ति पाएर केलाङ अथवा च्याब्रुङ
यो तपाईँहरूको ठाउँ हो?
होइन नि, हाम्रो
नाचमा, केलाङ नाचमा सुनमा सुगन्ध थपिए झैँ हुन्छ भन्ने विश्वास छ।
ऊ कहाँ छ त ऊ तपाईँको नन्द?
ऊ त्यो एकछिन ऊ त्यो है अगाडि छ नि यतातिर ऊ त्यो
त्यही त मम्मीले चिनाएको थियो। हेलो अरे। अँ, देखेँ अघि चिनेको। कसले सिकाएको उसलाई नाच्नु?
यो हो, यो आयो
अँ, देखेँ मैले कि कसले सिकाएको उसलाई नाच्न?
यो ग्रुपमा सिक्यो होला नि।
ए, मजाले नाच्दो रहेछ हल्का।
यिनीहरूको उस हुन्छ नि त प्र्याक्टिस।
अँ।
हाम्रो बेजिङस्टोकका केलाङ अथवा च्याब्रुङ टिम छुम्लुङदेनमा नाच्दै हुनुहुन्छ।
बेजिङस्टोकका कलाकारज्यूहरू तपाईँहरू अझै पनि नहुनु भएको जस्तो मैले देखिरहेको छु। प्लिज तपाईँहरू चाँडोभन्दा चाँडो यो पानी अलिकति
I'm gonna sit there if no one's going to sit.
नाच्नलाई अनुरोध गरिरहेको छ। यो घडी गाजलमा पनि तपाईँले आँट गर्नुभएको छ र तपाईँलाई धन्यवाद दिँदै पुनः एकपटक तपाईँको यहाँहरूको लागि आफ्नो आफ्नो स्थानमा प्रस्तुत हुन म यति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र स्टेजमा आउँदै हुनुहुन्छ बेजिङ स्टोक।
निम्जी आउँ न।
होइन, मेरो त माइजूहरू सबै।
ल ल ल।
घुमौँ न त सबैजना।
ल।
र कलाकारहरू हुनुहुन्छ युवराज चोङबाङ, टान्सो सेलेहाङ, खगेन्द्र चोङबाङ, निशा लाम्बुङ, निसेहाङ चोङबाङ, निसेहाङ चोङबाङ, सोभियन जबेगु, प्रज्ञा लाबुङ, सुम्निमा फालेचुवा, निशान लाबुङ, सुम्निमा जबेगु, सक्नुहुन्छ उत्तर थलुङ।
हेलो, उपस्थित सम्पूर्ण तुम्बाङसाहरू जति पनि हुन्छ के अरे गाउँमा, हामीले आज अलिकति फरक ढङ्गले यो धान नाचलाई प्रस्तुत गर्न कोसिस गरिरहेका छौँ। या लाङमा नभएर या लाखमा जुन धान कसरी दाइँ गरिन्थ्यो त्यसैलाई आधार मानेर जुन धान नाचहरूको जुन जननी मानिन्छ या लाखमा त्यो सधैँ बाह्रै मासै भएर नजाओस् भनेर। अनि यति चाहिँ म विश्वस्त छु कि अबको 40-50 वर्षसम्म यो नाच किन।
साह्रै ह्यान्डसम पो छु त म त। कसले भन्छ राई लिम्बू नराम्रो छ भनेर? त्यसको आँखा फुटे जस्तो छ। Okay, so thank you Kirat Yakthung Chumlung UK. विशेष गरी सिसेक्पा तङ्नामको यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति राम्रो मान्छेले शुभकामना दिएको त फेरि भरे नै पुग्छ पो त फेरि। तपाईँहरूको शिरको सुन चाहिँ लुकाइराख्नुहोस्, मैले लान पनि सक्छु। आफू त फेरि लिम्बू प्रेमी परियो। अब मेरो फुपूले जहिले पनि लिम्बू बिहा गर, लिम्बुनी बिहा गर भन्नुहुन्थ्यो। अहिले त थाहा छ नि तपाईँहरूलाई, म त एक्लै पो छु त। So thank you सिसेक्पा तङ्नामको फेरि पनि यहाँलाई शुभकामना। हामीलाई पानीले रोक्न चाहिँ सक्दैन है। र सबैले भनेको छ कि यो युके हो भनेर, ठिक छ, अहिले डिले लगाइदिँदा पनि हुन्छ, मिठो थियो, त्यो चाहिँ चेन्ज नगरिदिनु होला। सो अलि लाउड पनि लाउड आउटपुट पनि सबैले। सबैले पानी परिरह्यो। सबैले। दसैँ लिम्बू सत्रै भेट भएको बेलैमा ए माया बस्ला दुवासे हाँस खेला गर्दैमा माङलाङ केलाङ हापारे पारौ ख्याली खन्काउँदै
दिन्छन् आशीर्वाद सबै मिली थापौँ है। हे लिपि र भाषा हाम्रै छ, संस्कृति जोगाइराखौँ है। वरदान मागौँ सबैले मन मैलो धोएर।
सिसेक्पा तङ्नाममा हाम्रो यहाँ सिर्जना बहिनीसँग पनि भेट भएको छ। हाम्रो मण्डलाको बहिनी यहाँ हाम्रो नायिका आर्टिस्ट नाटक गर्ने हाम्रो बहिनी चाहिँ यहाँ सिसेक्पा तङ्नाममा चुम्लुङ ल्यान्डमा चाहिँ भेट भयो। हेलो, सिसेक्पा तङ्नामको शुभकामना दिनुहोस् न बहिनी।
नमस्कार। यो सिसेक्वा तङ्नामको चाहिँ युकेबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। नेपालमा त मनाइसक्यो है, अस्ति नै मनाइसक्यो हो र?
छैन छैन, अब आउँछ, अब मङ्गलबार कि बिहिबार आज
हो र, म त होइन, हामीले अगाडि मनाएको जस्तै लाग्यो।
अब छैन, अब आउँछ।
ए हो, अब यहाँ चाहिँ हामीले युकेमा चाहिँ मनाइसक्यौँ। अब नेपालमा पनि मनाउनु हुनेहरूलाई चाहिँ शुभकामना, अग्रिम शुभकामना। दिदीसँग अचानक भेटघाट भयो है छुट्टिने बेलामा,
त्यही त खुसी लाग्यो अन्त।
नेपालमा भेट भइरह्यो, यहाँ पनि भेट भयो। हस् त।
हेलो,
Happy Sisekwa Tangnam 2024। अनि के भन्ने, सेवारो सबैजना। आज चाहिँ चुम्लुङ भेला भएको।
ज्वरो आउँछ यतातिर टोयलेट जाउँ यताबाट। ल ल।
चोखो माया पिरती सोल्टिनी जुग जुग भरिलाई बाँचौँला। चोखो माया पिरती सोल्टिनी जुग जुग भरिलाई बाँचौँला। माथि माथि कैलाशैमा सुम्निमार पारुहाङ ए हो श्यामुना। सुम्निमार पारुहाङ ए हो श्यामुना। Last number, Siren.
सिसेक्पा तङ्नाम 2024 सालको अब अन्तिम भयो। अहिले कति बज्यो? 10 बजे छ होइन। हामी अब फर्किँदैछौँ। सबैजनालाई फेरि पनि शुभकामना युकेको मेडस्टोनको याल्डिङ सहरदेखि, हाम्रो चुम्लुङदेनदेखि भन्दै मैले चाहिँ बिदा मागेँ। Thank you. के छ सालुज्यू बोल्नु? ए के हो?
सबैलाई अहिले पनि फेरि पनि सिसेक्पा तङ्नामको सेवारो नमस्कार होइन भन्न चाहन्छु।
ल ल,
एकदमै रमाइलो भयो।
आफ्नो परिचय पनि दिनु पर्यो।
मेरो नाम गणेश गुरुङ, सङ्गीतकार।
वरिष्ठ सङ्गीतकार हो कहाँ? के अरे?
त्यसो त भनि नहालौँ, त्यो यहाँहरूको मायाको कुरो भयो।
आक्सफोर्ड निवासी। हजुर।
अचम्मै रमाइलो भयो। मैले पोहोर पनि आएको थिएँ, यसपालि पनि आएँ, झन् साह्रो रमाइलो भयो।
के डिफेन्स पाउनुभयो त्यो पोहोर र यसपालि होइन?
त्यस्तो फरक केही पनि थिएन। भन्दाखेरि पनि अब यसपालि फरक त अभियसली थियो। राजेश पाइल राईजी आउनुभयो, एकदमै राम्रो प्रोग्राम दिनुभयो। मलाई अलिकति साउन्ड सिस्टममा चाहिँ अलिकति खड्केको फिल भयो। अरू त सबै एकदम राम्रो छ। Thank you very much.